धम्कीले कोही पनि डराउँदैन, हिंसा हो, हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन, हिंसै हो नि सभामुख महोदय।
मान्य सदस्य ध्यान आकर्षण भएको छ।
योगेश भट्टराईले जुन माओवादीले लक्षित गरेर 10 वर्ष हिंसात्मक द्वन्द्व भनेपछि अत्यन्तै ठुलो विरोध भयो माओवादीबाट, त्यहाँ उठेर बोल्न दिएनन्, त्यसलाई रेकर्ड हटाउनुपर्छ भनेर माग गरे।
माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
वक्ता मान्यज्यू एकैछिन तपाईँ रोक्नुहोस्।
यी सबै
ल माननीय माधव सापकोटा के हो भन्नुहोस्, किन उठ्नु भएको छ पहिला त्यो बताउँ। म मान्य सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
हिंसा मान्नुहुन्न, तर हिंसै हो, हिंसा हो, हिंसा हो, हिंसै हो सभामुख महोदय। हिंसा बाहेक के होइन, हिंसा हो। यो हाम्रो परिभाषा हो, उहाँले मान्नुपर्छ भन्ने छैन।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ, तपाईँ बोल्नुहोस्, अर्कालाई बोल्न नदिने पनि हिंसै हो।
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
बोल्न नदिनु हिंसा हो, लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो। यहाँ पनि हिंसा भएको छ, त्यसैले हिंसा नगर्नु होला मान्यज्यूहरू, बस्नुहोस्।
डाक्टर साहब स्वागत छ तपाईँलाई।
ल धन्यवाद।
योगेश भट्टराईले जुन माओवादीले लक्षित गरेर 10 वर्ष हिंसात्मक द्वन्द्व भनेपछि अत्यन्तै ठुलो विरोध भयो माओवादीबाट, त्यहाँ उठेर बोल्न दिएनन्, त्यसलाई रेकर्ड हटाउनुपर्छ भनेर माग गरे। यो कुराले त पिरोलो नि त फेरि माओवादीले त, यसमा किन टेन्सन भयो फेरि?
अनि उनीहरूले 10 वर्षे हिंसात्मक किन भनिरहनु पर्यो?
द्वन्द्व योगेशले आज भनिदिए फेरि
ती सेटल भइसकेका विषयहरू हुन्। यो यसको मात्रै कुरा होइन। हिजो मैले रघु पन्तको पनि सुनिरहेको थिएँ, त्यो अभिव्यक्ति आपत्तिजनक थियो। प्रचण्ड पल्टुराम हुन्, त्यो कुरा सत्य हो, तर त्यति पनि हियाउने हैसियत उनीहरूको होइन जसरी योगेश र रघु पन्तहरू गरिराखेका छन्। किन हियाउनु पर्यो कसैलाई? प्रतिपक्षको नेता हो नि त प्रचण्ड भनेको। अहिले उनी पल्टुराम छन्, त्यो कुरा मानियो, दण्डित पनि भइसके त, किन चाहिँ चाहिने नचाहिने कुरा गरिरहनु पर्यो उनीहरूले?
जनयुद्ध सम्झिने कुरा छैन,
अब त्यसलाई चाहिँ सशस्त्र द्वन्द्व मात्रै भने भइहाल्यो नि, सशस्त्र द्वन्द्व त हो नि त।
हिंसात्मक द्वन्द्व भनिदिए।
अब हिंसात्मक त आफूले पनि त गरेको छ त, हिजो टाउको काटेको होइन मान्छेको मालेले, अनि के हो त्यो चाहिँ? काङ्ग्रेसले पनि हिजो हिट एन्ड रन भन्थ्यो, चौकी हानेको हो, पुल काटेको हो, माओवादीले बढी गरेको, त्यति नै कुरा हो। त्यसकारण यसमा लडेर कहीँ पनि पुगिँदैन। त्यसमा पनि अब टिआरसी विधेयक भइसक्यो, सत्ता साझेदारी गरिसकियो, एकले अर्कालाई निषेध गरेर के हुन्छ भनेको।
भइसक्यो।
त्यसकारण यतातिर नगएको राम्रो क्या। माओवादी द्वन्द्व भनेको हिंसा थियो, त्यो जम्मैलाई थाहा छ। तर हिंसा कसले गरेन? जङ्गबहादुरले हिंसा गरेन, मुलुकै हिंसाको हो यो। जङ्गबहादुर 30 जनालाई एक च्यान बनाएर प्रधानमन्त्री, मान्छे मारेर पनि प्रधानमन्त्री हुन पाइन्छ। तर अहिले पनि राणाहरू राणाजी भनेर उनीहरू ढोक्दैछन्। राणाहरूको सबभन्दा सामाजिक प्रतिष्ठा माथि छ होइन अहिले पनि, यिनीहरूले भनेर हुन्छ र?
एकदम।
अनि ती चाहिँ कुन सा शान्तिवादी हुन् त त्यसो भने? फर्केर गइयो भनेदेखि, गइरहन थाल्यो भनेदेखि कहाँ पुगिन्छ, कहाँ पुगिन्छ? छामछुम गर्न थाल्यो भने जिउभित्र पनि के के हुन्छ यहाँभित्र, त्यो सब हेरेर साध्य हुन्छ? छोडिदिउँ, सिद्धियो
योगेशहरूले यो बिनाकाममा यो पिरोलो ल्याए।
होइन। त्यो उनीहरूको कुण्ठा होला, आक्रोश होला। उनीहरू, मेरो भनाइको मतलब चाहिँ उनीहरू शिष्ट हुनुपर्छ, संयमित हुनुपर्छ। प्रमुख प्रतिपक्षलाई त सम्मान पो गर्नुपर्छ त लोकतन्त्रमा त। प्रमुख प्रतिपक्षलाई हियाएर हिजै केपी ओलीलाई के के भन्दैन थियो यी बेइमानहरू, जे पनि भन्थे नि त। प्रतिगामी भने, हिन्दू राज्य ल्याउँछ, राजा ल्याउँछ, सङ्घीयता सबै भने होइन। अहिले पनि उनीहरू के भन्दैछन् त? अब 47 सालको ल्याउन खोज्दैछन् भन्दैछन्। त्यस्तो हावादारी कुरा कसैले अहिले 47 साल कसले ल्याउँछ, किन ल्याउँछ?
किन केपी ओलीले 47 किन ल्याउनु परेन भने त? यी बेहुदाहरू त के भन्छन् भने अब महिलालाई प्रधानमन्त्री बनाउने गरेको चाहिँ आर्जुलाई भन्छन्। राष्ट्रिय सभाबाट प्रधानमन्त्री हुने व्यवस्था त्यस्तो हावादारी कुराको पछाडि लाएर साध्य हुन्छ भने राष्ट्रिय सभाको व्यक्ति प्रधानमन्त्री हुन्छ त नेपालमा? अनि आर्जु त राष्ट्रिय सभा न हो। अब उनीहरूलाई आर्जु मन पर्दैन भने निर्वाचनमा आउँछन्, हराइदिनु, सिद्धिहाल्यो नि। अनि टुँडिखेलमा हुटिङ गरेर हुन्छ? शेरबहादुर मन परेन भने डडेलधुरामा हराइदिनु, केपी ओली मन परेन भने झापामा हराइदिनु, उहाँबाट निर्वाचित भएर आउने, अनि यहाँ निषेध गरेर हुन्छ र? त्यसपछि मान्छेको अभिव्यक्तिको स्वतन्त्रता छ, कुनै पनि विचार सुन्न पनि पाइन्छ, नसुन्न पनि पाइन्छ, प्रतिकार गर्न पाइन्छ, विरोध गर्न पाइन्छ। त्यति हो, त्यो प्रचलित नियम कानुन अनुसार शान्तिपूर्ण हुनुपर्छ, त्यति मात्रै कुरा हो। तर आफ्नो आफूलाई लागेको भावना त व्यक्त गर्न, विरोध गर्न मन लाग्यो उनीहरूलाई विरोध गरे, उनीहरूको अभिव्यक्तिको स्वतन्त्रता छ, बोलिरहनु सकिहाल्यो नि। अनि झगडा गरेर के हुन्छ त भने दुईटै व्यवहार गलत छन्, त्यस्तो विरोध पनि अशिष्ट हो हामी भनिदिन्छौँ, तर उनीहरूले थुनचेक गर्नु पनि गलत हो, त्यो नगरून् हामीले भनिदिने कुरा त्यही मात्रै हो।
मतलब अहिले आज संसदमा नियम आपत्ति गर्नु माओवादीको ठिकै हो यो कुरालाई चाहिँ।
उसले नियमापत्ति गर्नु स्वाभाविकै छ, ठिक गलत भन्दा पनि स्वाभाविकै छ। अब तपाईँलाई चाहिँ एउटा शब्द प्रयोग गरेर दुत्कारियो भनेदेखि तपाईँलाई त्यसमा चित्त बुझेन भने त प्रतिकार गरिहाल्नुहुन्छ, त्यो मान्छेको स्वभाव हो, नियम हो नि। तपाईँलाई मैले केही भनेर चाहिँ दुर्वाच्य बोल्नु मानिलिउँ, रङलाई लिएर बोलौँ, तपाईँको मुहारलाई लिएर भनौँ, तपाईँको व्यक्तित्वलाई लिएर भनौँ, सहनुहुन्छ त भने। त्यसकारण माओवादीलाई होच्याउने हिसाबले, माओवादीले यस्तो गरे उस्तो गरे भन्ने हिसाबले हाउसमा भनिन्छ भनेदेखि त्यसलाई प्रोटेस्ट गर्नु स्वाभाविक रूपमा लिनुपर्छ। त्यसमा चाहिँ त्यो ठिक हो कि गलत हो भन्ने विषयवस्तु त्यहाँ भयो भनेदेखि त्यसलाई मतदानको प्रक्रियाबाट पनि सुल्टाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ डिलिट पनि गर्न सकिन्छ, परिष्करण पनि गर्न सकिन्छ।
अब भट्टराईले त के भने यो बोल्न मलाई रोक लाउनु पनि यो पनि हिंसा भन्थ्यो उनले, यसलाई कसरी लिने?
होइन, त्यो स्वाभाविकै हो। एउटा कार्यक्रममा महेश पन्तले भनेका थिए विजय कुमार पाण्डेसँग धेरै वर्ष पहिला, त्यो लाइन म अहिले पनि सम्झिरहेको छु। हिंसाको कुरा आउँदाखेरि त्यहाँ महेश आचार्यले भनेका थिए, हिंसाको कुरा गर्नुहुन्छ भने त ठुलो बोल्नु पनि हिंसा हो भनेका थिए। ठुलो बोल्नु पनि हिंसा भनेपछि त्यो त उनलाई हिंसै लाग्यो होला, स्वाभाविकै हो। तर हाम्रो भनाइ चाहिँ के भने तिमीहरूले एकअर्कालाई निषेध गरेर एकअर्कालाई होच्याएर किन विचार व्यक्त गर्छौ? यसको मूल त त्यहाँ छ नि त।
त्यही त उनले भने धम्कीले म डराउँदिनँ भने योगेशले। अब त्यो भएपछि त यिनीहरूको द्वन्द्व त हुनसक्छ बिचमा, फेरि यही कुराले गर्दा तल तल झगडा पर्ला।
त्यो के विषयवस्तु हो? हाम्रो भनाइ के भने यसमा समय खर्च नगर न, कसरी कल कारखाना खोल्ने, कसरी नेपालको ऋण कम गर्ने, कसरी व्यापार घाटा कम गर्ने। अहिले प्रहरीको 30 वर्षको कुरा आइराखेको छ, कर्मचारी तलब वृद्धिको कुरा आइराखेको छ, त्यसलाई कसरी सल्टाउने भन्ने कुरा भइरहेछ, त्यसमा चाहिँ विचार विमर्श केन्द्रित गर न।
तर संसदमा यो छ कुरा। अनि
अब संसदकै कुरा यो मैले भनेको, संसदमा हो यी कुरा चाहिँ गर न केटा हो, मैले भनिदिएको चाहिँ। त्यो नचाहिँदो निष्प्रयोजनशील कुरामा किन तिमीहरू समय खर्च गर्छौ? प्रचण्ड पनि त चाहिने नचाहिने कुरा नै बोलिरहेका हुन्छन्, धाक धम्की लगाइराखेका हुन्छन्, म लात्तले हान्छु भनिरहेका हुन्छन्। त्यो माओवादी भन्नेले त्यो चाहिँ सुन्या रहेनछ, उनीहरू पनि त कम छैनन्। प्रधानमन्त्रीको कुर्सीमा बसेर म उस्तै पऱ्यो भने लात्तले पनि हान्न सक्छु भनि नै रहेछन्। यी मेरा शत्रु हुन्, यी मेरा दुश्मन हो, यसलाई कुनै के गर्छु सारा त भनि त राखेको छ। त्यसकारण मेरो दुवै थरीलाई के हो भनाइ भने, जस्तो टुँडिखेलबाट हामीले थाल्यौँ, अब चाहिँ हामी संसद भवनमा पुग्यौँ। टुँडिखेलदेखि त्यहाँ पुग्दाको अन्तरालमा हाम्रो भनाइ के भने हामी जम्मै शिष्ट र सौम्य हुनु जरुरी छ। र यो संसदीय व्यवस्थामा चाहिँ शिष्टाचारलाई अत्यधिक मान्यता दिइन्छ। त किन चाहिँ गलत नन पार्लियामेन्ट्री टर्म किन प्रयोग गर्ने कसैले पनि? यहीको प्रतिक्रिया त टुँडिखेलमा आयो नि त। तिमीहरू त्यस्ता छौ भनेर जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भन्ने सिकाएकै तिमीहरूले हो भन्ने चाहिँ बुझाइ छ टुँडिखेलका युवाहरूको। संसद भवनमा त्यस्तो बोल्छन्, अनि टुँडिखेलमा जाने युवा कस्तो बोल्नुपर्ने त? सिकाउने गुरु त यिनीहरू हुन् नि त।
माथिबाट
त्यो भएको हुनाले मेरो चाहिँ सबैलाई भनाइ के भने हामीले आफूलाई परिष्करण गर्नु पर्यो, हामीले आफूलाई चाहिँ सभ्य बनाउनु पर्यो, शिष्ट बनाउनु पर्यो, पार्लियामेन्ट्री टर्महरू प्रयोग गर्नु पर्यो। पार्लियामेन्ट्री टर्म होइन त्यो भनेदेखि त्यसलाई त्यहाँबाट हटाउनु पनि पर्यो। तँलाई देखाइदिउँला अनि तैँले यस्तो बोलिस् भने म पनि यस्तो बोल्छु भनेको त लेमन बोलाइ भयो नि त, त्यतातिर किन जाने? मैले यो मात्रै भनिदिएको।
यो हिसाबमा हेऱ्यो भने यो सरकारले गर्न खोजेको जुन संविधान संशोधनलाई जोड दिएको सुरुवातमा हामीले बुझ्दा के के गर्न खोज्यो त? अब यो यत्रो दिनसम्म देखियो। अब कोही भन्छन् हजुरले भने जस्तो दसैँ अगाडि नै ढलिहाल्ने पनि हल्ला गरे, त्यसपछि त झन् सरकार रहँदैन भन्ने पनि हल्ला गर्छन्। यो सरकार कमजोर हुँदै गएको हो त?
अनि सरकार कमजोर त यही यथास्थितिमा त कसरी हुन्छ? किनभने संसदीय व्यवस्थामा चाहिँ गणितले काम गर्ने हो, पूर्ण बहुमत चाहिँ सरकारको पक्षमा छ। अब आयाराम गयाराम भयो, दलै फुट्यो, अनि समीकरण बदलिने राजनीति आयो भनेदेखि त अब काङ्ग्रेसकै सरकार त हिजो टुट्यो, गिरिजाको सरकार एक माना थियो टुट्यो, नेकपाको सरकार त दुई मानै थियो टुट्यो, अनि यस्तो लुते सरकार टुट्यो भने कुन सा ठुलो कुरा भयो? यो त कुनै कुरो भएन। लेकिन जबसम्म उनीहरूसँग गणित छ, अनि गणित हुँदासम्म कसरी अस्तिको गठबन्धन मैले भनिरहेको थिएँ नि, एमाले र माओवादीको गठबन्धन टुट्छ भन्ने मैले सपना नै सोचेको थिएन। मैले भोलिपल्ट बिहान 7 बजे पनि मैले त्यति बेर परराष्ट्र मन्त्रीलाई डाइरेक्ट फोनै गरेको थिएँ, सरकार ढल्यो भन्ने कुरा आउँछ, ढालिन्छ भन्ने कुरा आउँछ, के हो उपजी भनेर मैले फोन गर्दा राति 12:30 बजे नै उहाँले 12:30 बजे नै उहाँले हस्ताक्षर गरिसक्नु भन्नुभयो। त्यो मैले हेरेकै थिएन, मलाई पत्यारै थिएन। के कारणले फुट्नुपर्ने त काङ्ग्रेस, के अरे पहिला त काङ्ग्रेस माओवादीकै किन टुट्नुपर्ने, त्यसपछि चाहिँ माओवादी र एमालेकै किन टुट्नुपर्ने त? के पनि तर्क थिएन नि। अब उनीहरू जे पनि गर्छन् भने त के, अब यहाँ बोल्दा बोल्दै ल मलाई एक थोक भयो भनेर जुर्को उठेर हिँड्यो भने त यसको के दबाई छ?
छैन, त्यही जस्तो देखियो।
तर त्यो त कुनै अनुशासन होइन नि त। चित्त बुझेन म बोल्दिनँ भन्न पाइन्छ र भने कि कमल थापै हुनु पर्यो, तपाईँ मसँग प्रश्न सोध्ने लायक होइन भन्नु पर्यो। के चाहिँ लायक हुन्छ त? हजुरभन्दा महान कोही पनि छैन भने मात्रै लायक हुने, नत्र लायकै नहुने। त्यो त ननसेन्स कुरा भयो नि। फेस गर्नुपर्छ कुनै पनि। तपाईँले मलाई चित्त नबुझ्ने क्वेसन गर्नुभयो भने पनि त्यसलाई म हाँसेर पनि प्रतिकार गर्न सक्छु नि। बाबुको क्वेसन त उत्तेजित भयो, अथवा अलिकति मर्यादापूर्वक प्रश्न सोधे पनि त हुन्छ। तपाईँहरू योभन्दा अर्को भाषा प्रयोग गर्न सक्नुहुन्न भनेपछि तपाईँ आफै लज्जित भइहाल्नुहुन्छ नि। बोल्दै आउँदो रहेछ कस्तो पत्रकार कहाँ पढेको भन्यो भने अनि कस्तो लाग्छ त तपाईँलाई?
हो, प्रचण्ड भन्छन् मलाई चाहिँ गुहार नआउनु है अब कुनै बेला पनि, म अब लोभ छैन त भन्दै पनि थिएँ नि हिजो।
होइन, त्यो त उनीहरूको त्यो एक खालको व्यङ्ग हो यिनीहरूलाई होइन। किनभने यिनीहरूले कसरी सत्ताका लागि केसम्म गर्छन् भन्ने कुरा त प्रचण्डलाई काङ्ग्रेस एमालेको चरित्र थाहा छैन भन्ने कुरा योगेशै त्यस्तो कुरा गर्छन् होइन। अनि हिजो केसम्म कुर्सीमा जानको लागि अथवा के कारणले केपी ओलीको सरकारबाट चाहिँ पछि हटेर बैगुनी केटो भएका थिए भन्ने कुरा त जमाना थाहा छ नि त बाबा। यिनीहरू जम्मै चाहिँ प्रचण्डकामा राति राति चाहिँ त्यो नेकपाको सरकार हुँदाखेरि राति राति चाकरी गर्न जाने मान्छे होइनन्। यिनीहरूलाई नचिनेको हो र हामीले यिनीहरू को हुन् भन्ने त्यही बुझेर त टुडी खेलमा केटा कराएका हुन् त भनेको, नत्र के तिनीहरू चाहिँ बौलाकुल टुवा छ तिनीहरूलाई? तिमीहरू चाहिँ जे पनि गर्ने। अनि त्यहाँ भनेकै छ त अहिले त्यो शेरबहादुरको छोरा बुहारीको नामको तस्बिर अगाडि ल्याएर तिमीहरूलाई चाहिँ यस्ता गर्दा चाहिँ यो चाहिँ सभ्य नै हुने, अनि हामीलाई चाहिँ हाम्रो मनमा आक्रोश छ भन्ने कुरा व्यक्त गर्दाखेरि अशिष्ट हुने भनेपछि के भयो त यो? त्यसकारण सत्ताधारी घटकको गलत व्यवहारको प्रतिक्रिया हो क्या यो सबै। त्यसकारण यो कसैले पनि नगरौँ, मेरो भनाइ चाहिँ कसैलाई पनि निषेध नगरौँ, मोरल इथिक्स डेभलप गरौँ र आफ्ना कमी कमजोरीलाई चाहिँ रियलाइज गरौँ न। त्यो जति सुगम र परिणामदायी हुन्छ त्यसको उल्टो चाहिँ त्यतिकै आत्मघाती हुन्छ क्या। जस्तो अहिले थुन चेक इत्यादि हिजो माओवादीलाई पनि त आतङ्ककारी टाउकाको मूल्य सबै भयो होइन, के भयो त भने नि त्यसबाट माओवादीलाई मारेर सिद्धियो त? सिद्धिएन। आतङ्ककारी थिए भने किन चाहिँ उनीहरूसँग सत्ता साझेदारी गरियो त पछि भने आतङ्ककारी त उनीहरू थिएनन्, उनीहरूको शैली मात्रै आतङ्ककारी खालको थियो। किन सर्वसाधारण हलो जोत्दै गरेको किसान, पढाउँदै गरेको शिक्षक, चन्दा दिएन भनेदेखि कालो मोसो, त्यो त गरेकै हो नि त, त्यो त आतङ्कपूर्ण हरकतै थियो नि त।
एकदम।
तर ती सब कुराहरू इतिहासका विषय भए। अब माओवादी संसदीय चाहिँ एउटा बाटोमा आइसक्यो, शान्तिपूर्ण सङ्क्रमणमा आइसक्यो, टिआरसी विधेयक भइसक्यो, अनि के द्वन्द्व हिंसा भन्दै हिँड्नुको के अर्थ हुन्छ? हिजो चित्त बुझ्दाखेरि घाँटी जोडेर हिँड्ने, क्रान्तिकारी नै भए कमरेड पनि भन्ने, अनि अब चित्त नबुझ्दाखेरि काङ्ग्रेससँग गठबन्धन गरियो भन्दैमा अनि प्रमुख प्रतिपक्षलाई नै निषेध गर्ने त्यस्तो हुन्छ? यो माओवादीलाई बोकेको होइन, तर निषेधको राजनीति नगरौँ त्यति मात्रै भनेको। विगत हाम्रो ठिक छैन, विगतमा उनीहरू चित्त बुझ्दा घाँटी जोडेका छन्, यिनीहरूलाई नचिनेको हो र। यिनीहरू त भित्रभित्र चाहिँ माओवादी ब्याङ्क लुट्ने, यिनीहरूलाई चाहिँ पार्टी चलाउने खर्च दिने, यही कुरा गरेको होइन। गोपाल किनाले त भनेकै छ, बागलुङतिरको 15 धार्नी, स्याङ्जातिरको 9 धार्नी चाहिँ शक्ति बस्नेत र देवेन्द्र पौडेलले लुड्याएको त भनि नै राखेको छ।
भने
त्यसो गरिगरिकन उनीहरूले बमन्डर गरेका त्यो कुरा त प्रष्टै छ, तर त्यो अब इतिहास बन्यो, अब रोएर हुन्छ र? कैयौँको ज्यान गइसक्यो, अब रोएर हुन्छ? ज्यान त गइ नै सक्यो, अब रोएर त हुँदैन नि त। त्यस कारण यो चिजलाई चाहिँ इतिहासको दुर्दान्त एउटा दुर्घटनाको रूपमा मात्रै बुझ्नुपर्छ, हत्या हिंसा आतङ्कको रूपमा। अघि पनि मैले भने नि त, काङ्ग्रेसले 17 सालपछि हतियारै उठाएको थियो, बम नै बोकेर हिँड्थ्यो, राजारामको बमै काण्ड थियो, राष्ट्रिय पञ्चायतमै बम पडेको एकजना मान्छे नै मऱ्यो त्यहाँ। त्यसपछि झापा काण्ड गर्यो मालेले त्यति बेला। हिजो पनि मलाई चाहिँ झापाबाट एउटा मित्रको फोन आइराखेको थियो, धर्मप्रसाद ढकालको घरभित्र भएको चाहिँ हत्या हिंसा त्यो आइ नै रहेको छ। मालेले पनि त्यो हत्या हिंसा गरेकै छ। त्यसैको चाहिँ विकसित रूप माओवादीको हिंसा हो। उसले पनि त्यो ऊ बसमा समेत चाहिँ बम ब्लास्ट गरेर निर्दोष मान्छेको ज्यान लिएको छ, त्यो त सत्य हो नि त। तर उनीहरूले नै त्यो सब कुरालाई चाहिँ मिना गरेर शान्ति प्रक्रिया चाहिँ अपनाए। अब शान्ति प्रक्रिया हिजो अपनाउँदा चित्त बुझ्दा शान्ति प्रक्रियामा जाने, अब चाहिँ चित्त नबुझ्दाखेरि त्यसैलाई हत्यारा र हिंसक भन्दै हिँड्ने हो भनेदेखि त्यसले राजनीतिलाई ठिकतिर चाहिँ लैजाँदैन। कसैले पनि त्यो काम नगर्नु, मैले लेख्दाखेरि राम्रो हुन्छ। अब को को गर्ने हुन् को को नगर्ने हुन् त्यो चाहिँ उनीहरूको कुरा हो
अब यता हाम्रो माधव नेपालको पार्टीमा झाँक्रीहरू लगायतका हार्नाले यहाँ अर्को चर्चा भएको छ डाक्टर साहब, किन झाँक्रीहरू हारे भन्ने एउटा बहस भयो। यस्तो किन कुन राजनीति पस्यो त्यहाँ?
होइन। अब प्रतिस्पर्धामा गएपछि त हार जित त भइहाल्छ नि बाबु, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
हुन्छ।
रामकुमारीले जित्नै पर्छ भन्ने कुरा त्यस्तो के भएर प्रतिस्पर्धामा गइसकेपछि त हार जित हुँदैन। झलनाथ नै हारेका होइनन्, माकुने नै हारेका होइनन्, सबैले जित्छन् त। प्रतिस्पर्धामा गएपछि, खेलमै गएपछि हार्ने र जित्ने त खेलको नियम हो त। रामकुमारीले जित्नु पर्थ्यो, त्यो म पनि भन्छु होइन, तर उनीहरू प्रतिस्पर्धामा गए, प्रतिस्पर्धामा गएपछि त एक भोटले नै हो, चिट्ठा परेरै हो, हार जित त भइहाल्छ नि त। अब स्वाभाविक रूपमा त्यसलाई लिनुपर्छ, खेलको नियम हो, यहाँ जित्नुपर्छ। मलाई मन परेको मान्छेले चाहिँ हार्नै हुँदैन, मलाई मन परेको मान्छे मन्त्री नै हुनुपर्छ भन्ने जुन एउटा हाम्रो आग्रह छ, त्यो आग्रहले काम गर्दैन। प्रतिस्पर्धामा हार जित हुन्छ, स्वाभाविक रूपमा लिनुपर्छ, जितेकालाई बधाई दिनुपर्छ, खेलको स्पिड हुनुपर्छ क्या त्यहाँ। हार्नेले अझ प्रयास गर्नेछु भन्नुपर्छ, जित्नेले मलाई जे विश्वास दियो त्यसलाई म जसरी पनि पुरा गर्छु। 5 वर्षपछि फेरि प्रतिस्पर्धा गर्ने हो। अब चन्द्र भण्डारी म कहिलेकाहीँ मलाई सेम्पेथी पनि आउँछ, लीलामणि भयो, चन्द्र भण्डारी भयो, मोहनचन्द्र अधिकारी भयो, कस्ता कस्ता साइदोहरू आएर मन्त्री भइसके, सांसद भइसके, खोइ त अनि त्यो त भइ त्यस्तोसम्म अन्याय त गर्छन् भनेदेखि अब प्रतिस्पर्धामा गएपछि हार जित हुँदैन भने दुइटैले जित्छन् र हारे पनि माकुनेले पार्टी अध्यक्षले भोलि मनोनित गरिहाल्छन्, ल्याइहाल्छन्, के मतलब छ त्यहाँ?
ए
केही मतलबै छैन। कि भीमराव जस्तो डाँडै कटाइदिन्छु भन्नु पर्यो, होइन भने हारुवाहरू पनि हिजो झलनाथ पनि हारेका थिए, पोलिट ब्युरोमा ल्याइएको थियो पछि मदन भण्डारीको निधनपछि, सिपी मैनाली पनि हारे, ल्याइयो। अब यी शेखर कोइरालाहरू को को पनि त हारेका थिए, ल्याइयो त। अनि हारजित भइरहन्छ त, हारजितलाई त्यस्तो विषय बनाउनु हुँदैन।
यतापट्टि सहकारी पीडितले न्याय पाउने कुरा र रविले दिएको बयान पनि हामीले सुन्यौँ डाक्टर साहब, यो कहाँसम्म पुगेको देखिरहेको छ अब यो सहकारी?
यो काहीँ पनि पुग्दैन। बचतकर्ताहरू मात्रै पीडित हुने कुरा हुन्छ, बचतकर्ताहरू पीडित हुन्छन्। हामी जम्मै बचतकर्ताको धन सम्पत्तिको सुनिश्चितताको पक्षमा उभिनु पर्नेमा हामी रवि लामिछाने कि जेबी राई यो सक्कली हो कि नक्कली भन्नेमा केन्द्रित भइरहेछौँ। यो बचतकर्तालाई ठग्ने कुरा
भर्खर एकजनाले आत्महत्या गरेको आइरहेको छ समाचार।
आत्महत्या गर्नुको त विकल्पै हुँदैन। ऊ त मेचीमा देख्नु भएन, एउटा हरामीले 5 करोड खाइदिएको रहेछ एउटाको, अब त्यसले त्योसँग आत्महत्या गर्नुको विकल्पै थिएन। के विकल्प हुन्छ त? एउटा हरामीले आएर अनेक बहाना गर्छ, मलाई लोग्नेले छोड्यो भन्छ कोही, स्वास्नीले छोड्यो भन्छ कोही, ब्याङ्कको लिलाम हुन आँट्यो भन्छ कोही, होला भन्नु पर्यो। अब मान्छे मानवीयता भइगयो, तर ऊ चाहिँ त्यसपछि बेपत्ता हुन्छ त के उपाय हुन्छ? आत्महत्या गर्नुको विकल्पै के हुन्छ? त्यस कारणले नेपाली समाज जसरी बिग्रिएर गयो, पथभ्रष्ट बेइमानहरूको चाहिँ हातमा गयो क्या यो समाज। यसमा हत्या हिंसा अझ बढ्छ। देख्नु भएन माथि गङ्गोभूमा एउटा हरामीले एउटाको 50,000 खाइदिएको रहेछ। धाउँदा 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 लास्टमा दुई टुक्रा बनाइदियो त्यसलाई। त्यो सही होइन, तर विकल्प हुँदैन। त्यस कारणले आत्महत्या अस्ति हामीले सुन्यौँ, एउटाको चाहिँ कति 10 लाख कि कति सहकारीमा थियो, किडनी फेल भइसक्यो, उपचारको कुनै उपाय छैन, त्यसले पनि आत्महत्या गर्यो कि यस्तै के गर्यो, मऱ्यो, उपचार नपाएर मऱ्यो, पैसा नभएर मऱ्यो।
हो, मऱ्यो, उपचार नभएर मऱ्यो, पैसा नभएर।
अब आफ्नो पैसा सहकारीमा छ, अब यहाँ मद्दत गरेँ साथीलाई दिएँ मैले, अब यहाँ म छटपटिन्छु, ऊ जाँड खाएर हिँड्छ, अब के गर्ने भने। त्यस कारणले यति तल आयो मान्छे, यति अमानवीय भयो मान्छे, त्यसको एउटा दृष्टान्त त्यो भर्जिनियाको पनि हो। चित्त बुझेको छैन भने ल तिमीहरू म छुट्टिएर बस्नु पनि त भन्न सकिन्छ। ज्यान पनि कसरी लिने भने टुक्रा टुक्रा पारेर, त्यो त कुनै हिंस्र पशुले पनि गर्न नसक्ने व्यवहार हो, तर नेपालीले नै यो सब गर्न लागे। सब देख्दाखेरि दुःख लाग्छ। अब स्वाभाविकै हो आत्महत्याको विकल्प, त्यो त मेचीको त दृष्टान्तै भयो त। 5 करोडभन्दा ठुलो पैसा हो नि
हो, भर्जिनियाको कुरा त एकदम विश्वव्यापी हल्लिरहेको छ। यो त अस्तिसम्म पनि उसले त राम्रै कुरा गरेको छ नि त्यो केटाले, फेरि देखिन्छ भिडियोहरूमा आफन्तसँग, ससुरासँग, तर त्यसरी मारेको रहेछ, अहिलेसम्म भेटिआएन।
त्यो त। अब केटी पक्षको मात्रै कुरा आएको छ, केटा पक्षको कुरा एउटा पनि बाहिर आएको छैन, एउटा कुरा। अर्को कुरा केटीको ज्यान गयो नि त, त्यसकारण ज्यानै गएपछि त त्योभन्दा ठुलो क्षति त अर्को हुँदैन नि त। त्यसकारण सारा मान्छे त्यो केटाको विरुद्धमा देखिनु स्वाभाविकै भयो। हाम्रो भनाइ चाहिँ कति मात्रै भनेदेखि असहमति भयो भन्दैमा ज्यानै तलमाथि हुने तहमा नजाउँ न हामी। अब लोग्ने स्वास्नीमा द्वन्द्व हुन्छ, बेमेल हुन्छ, यावत कुराहरू हुन्छन्, सबैलाई थाहा छ, तर ज्यान त त्यति हुँदा हुँदै पनि सबैभन्दा महत्त्व हो नि त। एक बारको जुनी मारेरै सिध्याइदिन्छु र रिस बोक्छु भन्नु त त्यो आत्मघाती कुरा हुन्छ नि त। हो, त्यो चाहिँ नगरौँ यति म भन्न सक्छु। अन्तर्यमा त जान सक्दिनँ नि, के छ, कसरी छ, किन भयो, त्यो त हामीलाई थाहा छैन। तर जेसुकै कारणमा पनि अर्काको ज्यान लिनु त बढ्ता हो नि त, त्यो चाहिँ नगरौँ म यति मात्रै भन्छु।
डाक्टर साहब, अन्तिममा एउटा कुरा गर्नै पर्ने, जसले यो हेर्ने कथा भन्ने एउटा चर्चित कार्यक्रममा एउटा कुरा आयो, प्रधानमन्त्री लेभलबाटै एउटा प्रधानमन्त्रीले समेत फेसबुकमा लेखेको आधारमा यो कुरालाई चासो दिएको देखेकोले गर्दा हजुरले पनि यो कुरा बुझ्नुभयो होला। यो विद्या चापागाईले ल्याएको हराएका व्यक्ति 35 वर्षपछि ल्याइदिएपछि फेरि गएको, यो कुरालाई बहस अनेक छ। यो खास के देखियो? केपी ओली समेत यसमा चर्चा हुन्छ अहिले।
यो धरानमा एउटा मान्छेको 35 लाख कि कति भेट्यो भन्ने कुरा चाहिँ डाक्टर रामवरण यादव प्रथम राष्ट्रपति थिए, त्यो पैसा चाहिँ फिर्ता गरिन् भन्ने एउटा समाचार सम्प्रेषित भयो। हत्तनपत्त डाक्टर रामवरण यादवले, नानु तिमी त महान व्यक्ति रहेछौ, त्यो पैसा फिर्ता गरिदिन्छौ, यस्तै के भने, अनि राष्ट्रपतिले उनलाई भेट्ने लगायतका कुराहरू भए। रातोरात ती नाटककार महिला चाहिँ सेलिब्रिटी भइन्, तर त्यो फेक थियो। त्यसकारण यस्तो कुराको पछाडि कोही पनि नलागौँ। यस्तो एउटा घटना भयो भने ठिक छ, त्यो सत्य हो भनेदेखि खोज पत्रकारिताको त्यो एउटा अङ्ग हो, त्यसको पछाडि हामीले किन लाग्नु? भोलि फेक भयो भने केपी ओलीकै सन्दर्भमा यहाँ एक सिटी हलमा उनलाई विद्यावारिधिको एउटा आभूषण दिइयो, डाक्टर केपी ओली बनाइयो, पछि त्यो संस्था नक्कली थियो। त्यसकारण यस्तो फेक कुराको पछाडि हामीहरू नलागौँ, सस्तो लोकप्रियताको पछाडि
तर उनले त नागरिकता दिलाउने भनेर राति राति 10 बजे सचिवलाई बोलाएर गरेको फोटो समेत हालिसके उनले। प्रधानमन्त्री नै गरेपछि त एउटा चासो आयो नि त एउटा साँच्चैको यो।
होइन, ठिक छ उनले गरे, तर मेरो भनाइ के भने यस्तो सस्तो लोकप्रियताको पछाडि नलागौँ। यो स्टन्ट पनि हुनसक्छ, त्यो मिडियालाई बहुप्रचारित गर्ने षड्यन्त्र पनि हुनसक्छ। किनभने हामी देखिरहेछौँ त, माकुनेसँग वार्ता गर्दा केपी ओली प्रधानमन्त्री हुँदाखेरि मेरियट होटलमा गएर चाहिँ खुट्टा पसारेर वार्ता गर्थे, भरे त्यो होटल नै उनको पार्टीको रहेछ, त्यो एउटा के दुग्गड भन्नेको, त्यसपछि भर्खरै हिल्टन होटल भन्ने तपाईँले देख्नुभयो, त्यो हिल्टन होटलको नक्सै पास भएको रहेनछ। प्रधानमन्त्री त गए त्यहाँ पनि दलबल लिएर। पोखरामा यस्तै एउटा हुन लागेको थियो, हुने बेलामा उनी पछि हटे। यस्तो कुराको पछाडि प्रधानमन्त्री लाग्ने होइन। ठिक छ, समाजले मूल्याङ्कन गर्छ, समाजले नै हेर्छ, त्यो कुरा सत्य हो भनेदेखि धन्यवाद छ पत्रकारलाई, तर कार्यकारी यसमा जोडिरहनु आवश्यक छैन। भोलि त्यो पुष्टि भएन भने त्यसकारण यस्तो कुराको धन्दा प्रधानमन्त्रीले गर्नै हुँदैन क्या। हामी केपी ओलीको शुभचिन्तक भएको हुनाले भनिदिएको सस्तो लोकप्रियताको पछाडि कार्यकारी प्रमुख लाग्नै हुँदैन। हिजो खेलराज रेग्मी चाहिँ प्रधान न्यायाधीश हुँदाहुँदै कार्यकारी प्रमुख भयो नि त। प्रधान न्यायाधीश हुँदै कार्यकारी प्रमुख हुने हो भने छोडिदिए भएको नि त प्रधान न्यायाधीशको पद। तर त्यो मितिमा मात्रै उनले त्यो पद छोडे जुन मितिमा कार्यकारी प्रमुखको पद पनि सिद्धियो भनेपछि किन त्यो पद उनले लिइरहेको थिए त? विधिको शासनको त शक्ति सन्तुलनको सिद्धान्तको त हुर्मत हो नि त। हाई पोस्टमा बसेको मान्छेले इतिहास बिगार्ने यस्ता कामहरू गर्नुहुन्न। यो के कति वर्ष, 25 वर्ष हराएको, 35 वर्ष हराएको, 40 वर्ष त इलामको एउटा मान्छे पश्चिम बङ्गालको जेलमा बसिरहेको थियो, नागरिकता दिए त उनलाई चाहिँ, त्यो चाहिँ अन्याय होइन।
35 जेलमै बसिरहेको।
40 वर्ष एउटा मान्छेलाई जेलमा राख्नु कस्तो, 35 वर्ष एउटा मान्छे हराउनु कस्तो? अब किन हरा, कहाँ हो त त्यो मान्छे, घर परिवार आमा इत्यादि छोडेर? त्यो महत्त्वपूर्ण कुरा त त्यो छ नि त। फर्केर आयो आफ्नो घर, कत्रो कुरा भयो, आयो, ठिकै छ, स्वागत छ। यसमा पछाडि लाग्नुपर्ने कुरा के छ? स्वागत योग्य कुरा हो, आफ्नो घर फर्केर आयो भने आयो। भला के अरे भुला भड्का साँझ दिनमा हराएको साँझ बेलुका घर फर्क्यो भने कुनै के भन्ने उखान छ नि। के यो के कत्रो विषयवस्तु हो यो?
कसैले यी विद्यालय यो आँसुको व्यापार गर्न पाइन्छ भन्ने विरोध गरे, कसैले यी महान नारी पनि भने, अब यस्तै त चलिरहेको छ नि यहाँ।
म कोही यता जान चाहन्न, फेरि बेकारमा भाइरल हुन्छ, विवाद बनाउँछन्, यतातिर म जानै चाहन्न।
हो।
कार्यकारी प्रमुख जोडिने विषय होइन यो। मान्छे घरबाट गइराखेका हुन्छन्, फर्केर आइ पनि राखेका हुन्छन्, कोही गएका गए हुन्छन्, फर्केरै आउँदैनन्। त्यस्तो कुराको पछाडि लागेर पार लाग्छ र भने नेपाली समाजको कुरा गर्ने भने चाहिँ यस्ता कुराहरू स्टन्टबाजी गर्ने अभ्यास, खास गरी सोसियल मिडिया दुरुपयोग गर्नेहरूको हकमा यस्तो भयो। यही यो केस त के कुरा गर्ने, यही भर्जिनियाको केसमा पनि चाहिने भन्दा बढी उछालियो भन्ने कोण पनि आइरहेछ।
हो।
यसको तथ्य तथ्याङ्क त अमेरिकी प्रहरीले ल्याउँछ भोलि, तर हामी चाहिँ भाइरल हुने, सस्तो लोकप्रियता कमाउने। अघि पनि मैले अर्को माध्यममा भनिरहेको थिएँ, मलाई उहाँ एउटा साथीले नर्थ क्यारोलाइनाबाट जस्तो छ फोनमा कुरा भइरहेको थियो मेरो, त्यहाँ पनि खाता खोलेर त्यो बच्चीको नाममा फेरि सुरु गरिसके अरे, त्यहाँ 3टा खाता खोलिसके अरे, अनि त्यो पनि गोद्ने।
हो, यिनको पनि नागरिकता बनाएपछि ब्याङ्क खाता हुन्छ अनि पैसा सहयोग गर्ने भनेर लेखिसकेको थिएँ।
त्यस्ता कुरा पछाडि हामी नलागौँ, यो स्टन्टबाजी हो, यस्तो कुरा नगरौँ। ती आए, स्वागतयोग्य कुरा छ, उनलाई स्वागत छ नेपालमा। देशको कानुन अनुसार नागरिकता पाउने हो भने उनले नागरिकता पाउनुपर्छ। जहाँसम्म प्रधानमन्त्रीको पहल कदमी हो, उनी एकजना मात्रै यो समस्याबाट आक्रान्त होइनन्। यसरी नागरिकता नपाउने मान्छेहरू हजारौँ छन्। एउटा सजिलो नियम बनाइदिउँ न, सजिलो कानुन बनाइदिउँ। आमाको तर्फबाट अहिले पनि मान्छेले नागरिकता पाइरहेको छैन भन्ने छ, अहिले पनि आमाको नामबाट अरू कैयौँ मान्छेहरूले चाहिँ अहिले पनि नागरिकता पाइरहेका छन्। मधेसका जनताले वर्षौँसम्म नागरिकता नपाउनुको पछाडि एमाले नै जिम्मेवार भन्ने कुरा छ। अनि अहिले आएर साइदा पल्टिने, एउटा नागरिकता मैले दिलाएँ भन्दै हिँड्ने, माकुनेका पालामा सुत्केरी चाहिँ हेलिकप्टर ल्याए भन्थे, राज्यको ढुकुटीबाट सुत्केरी लिएर आउने अनि त्यसको क्रेडिट प्रधानमन्त्रीलाई जाने, ठाउँ ठाउँमा हस्पिटल बनाइदेऊ न, आफू विदेशमा गएर उपचार गर्ने, अनि हेलिकप्टरमा चाहिँ ठाउँ ठाउँ सैर गर्ने, अनि त्यसमा लिफ्ट दिएको कुरा गौरवीको विषय भन्ने त्यो होइन नि। समग्र महिलाका लागि सुत्केरी अस्पताल 75 जिल्लामा एउटा एउटा खोलिदेऊ, सिधिहाल्यो नि कुरा। त्यस कारणले यस्ता सस्तो लोकप्रियतापछि हामीहरू नलागौँ। हामीहरू चाहिँ अलिकति दीर्घकालीन सस्टेनेबल दिगो कुराको पछाडि लागौँ। त्यसले नै मलाई लाग्छ समाजलाई ठिक दिशातिर लैजान्छ। को हरायो, को हराएन, को आयो भन्ने कुरा मलाई लाग्छ त्यत्रो विषयवस्तु हुनु भई बनाइरहनु आए स्वागत योग्य कुरा छ। पत्ता लगायो मिडियाले, राम्रो कुरा गर्यो, किन खोज पत्रकारिताको स्थान छ नि त्यहाँ। यस्ता खालका खोज पत्रिकाहरू जारी रहन्, तर यसमा प्रधान ऊ कुलमानको कुरा उठाउनाले आज विषय कहाँबाट कहाँ पुगिसक्यो। त्यो विषय नै त्यसरी उठाउने होइन, ठिक छ कानुन के छ म हेरौँला, यति हो नि भन्ने। अनि जलस्रोत सचिवलाई बोलाएर यो के भएको छ राम्रोसँग गरिदिनु, यति हो नि भन्ने कुरा। अनि यसलाई लिएर दोहोरो दन्त बजान गर्ने हो, एउटा कर्मचारीसँग लडाइँ गर्ने हो प्रधानमन्त्री जस्तो व्यक्तिले, यस्तो गर्नु आवश्यक छैन। विधिको शासनमा नियमअनुसार हुन्छ, हुनुपर्छ, यति कुरा मात्रै हो।
हस् डाक्टर साहब, धन्यवाद।
हवस्, धन्यवाद।